क्लबको तर्फबाट फुटबल खेल्ने, यहाँ क्लबलाई माया गरेर हुर्काएर यहाँसम्म ल्याउने दाजु भाइहरूले पनि विदेशबाट चाहिँ एकदमै राम्रोसँगले सहयोग गर्नुभयो र आज हामीले क्लब बनाउन सक्यौँ।
नमस्ते सबैजना, प्रभात सामुदायिकको युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने म प्रवीण अर्को नयाँ प्रभात संवादको एपिसोड लिएर उपस्थित भइसकेको छु। आजको प्रभात संवादको यो एपिसोडमा चाहिँ मसँग एकजना युवा हुनुहुन्छ, हामी जस्तै जोस जाँगर बोकेको, कुनै एकताका प्रभात सामुदायिक युवा क्लबको अध्यक्ष पनि हुनुभएको थियो। नवीन भाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद दाजु।
मैले परिचय दिइराख्नु पर्दैन है नवीन, म भाइ नै भन्छु है। अब गाउँ आयो भने कुनै दिन वाडाध्यक्षज्यू भनौँला, तर वाडाध्यक्षज्यू भन्नुभन्दा पनि मलाई भाइ नै भन्न सजिलो लाग्छ होइन।
भाइ नै हो त। वाडाध्यक्ष भनेको 5 वर्षको हो नि त, दाजुभाइ भनेको बाँचुन्जेलसम्मको हो।
That's exactly what I want. अनि नवीन, आजभोलि के गरेर दिनचर्या बित्दैछ? पहिला सुरु त्यहाँबाट सुरु गरौँ न।
आजभोलि अब दाजु के हो भनेदेखि यही त हो, जनता काम गर्ने, गाउँठाउँमा यसो सरसहयोग गर्ने, दाईहरू विदेशमा हुनुहुन्छ, दाईहरू विदेशमा भएको ठाउँमा बाबुआमाहरूलाई हामीले हेरिदिने। त्यस्तै।
त्यो एकदमै राम्रो, त्यो एकदमै राम्रो कुरा हो होइन। खुसी लाग्यो होइन। मेरो मम्मी ड्याडी पनि त्यहीँ हुनुहुन्छ, अब म यता छु, दाई पनि बाहिर बाहिरै हुन्छ। त्यो हिसाबले गर्दाखेरि युवाको हैसियतले काका काकी बडौहरूलाई सहयोग गर्नु भनेको त्यो नै सबैभन्दा ठुलो कुरो हो। अनि वडाध्यक्षको कार्यकाल कस्तो हुँदैछ?
वडाध्यक्षको रूपमा ठिकै छ, चल्दैछ। अब यहाँको हाम्रो स्रोत साधनले भ्याएसम्म काम गरिराखिएको छ।
तिमी मेरो फेसबुकमा पनि छौ, म हेरिराखेको हुन्छु। एकदमै राम्रो राम्रो कामहरू गरिराखेको छौ। युवा भएर गाउँको समस्यालाई बुझेको छौ, कसरी सहजीकरण गराउने वातावरणहरू, कसरी चाहिँ वृद्धादेखि लिएर युवाहरूलाई संलग्न गराउने त्यो कार्यक्रमहरू गरिराखेको छौ। एकदमै खुसी लाग्यो। अब म त्यतातिर जाँदिनँ किनभने त्यो नेपाल सरकारको पक्ष भयो। यो कार्यक्रम चाहिँ अब त्यो पनि एक तरिकाले प्रभात सामुदायिक क्लबसँग सम्बन्ध नै राख्छ होइन, तर विशेष गरी यो चाहिँ प्रभात संवाद भएकोले गर्दाखेरि म चाहिँ अलिकति अब प्रभात सामुदायिक युवा क्लबतिर जोड्न चाहेँ। तिमीलाई त्यो क्लब स्थापना कालको केही स्मरण छ, केही थाहा छ र? त्यो हुन्छ नि पहिला स्थापना हुँदाखेरिको, सायद त्यो अब सानै थियो होला तिमी।
स्थापना कालमा त म सानो भन्दा नि म जन्मेको वर्ष क्लब जन्मेको हो। क्लब त मेरो जुडुवा दाजुभाइ हो।
मैले त्यो किन नै जोड्न चाहेँ भने हिजो मात्र मेरो परिचय दाईसँग कुरा हुँदै थियो यही क्लबको विषयमा, यही पडकास्टको लागि। अनि भन्दै हुनुहुन्थ्यो तिम्रो बाबा पनि त्यति बेला चाहिँ त्यो पहिलाको समिति, तदर्थ समिति बनाउँदाखेरि बाबा पनि हुनुहुँदो रहेछ। त्यो दर्ता गर्ने प्रक्रियाहरूको धेरै कुरा भएको थियो होइन। कति वर्ष पुगेछ त अहिले क्लब यसो हिसाब गर्दाखेरि?
क्लब अहिले 28 वर्षमा कुद्दैछ।
भन्नाको मतलब इतिहास बोकेको क्लब हो। त्यति बेला अब बिरलै क्लबहरू थियो होला नि यो उसमा होइन।
सुरुमा स्पोर्टिङ क्लब भनेर दर्ता भएको थियो। पछि यसलाई चाहिँ यो 57-58 सालतिर चाहिँ अब स्पोर्टिङ भनेर स्पोर्ट मात्रै खेल्ने होइन, प्रभातलाई चाहिँ एउटा सामुदायिक क्लब बनाएर यसले चाहिँ हाम्रो यो त्यतिखेरको शनिश्चरे गाविसको चाहिँ सिङ्गो गाविसको समुदायलाई नेतृत्व गर्ने गरेको एउटा सामुदायिक क्लब बनाउने भनेर फेरि यसलाई चाहिँ पछि स्पोर्टिङबाट चाहिँ सामुदायिक क्लब बनाएको थियो क्या त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ विधान निर्माण गर्ने समितिमा चाहिँ हाम्रो चाहिँ धरणीधर न्यौपाने हजुरबा होइन, मोहनको
मोहन न्यौपानेको बुवा।
उहाँ पनि चाहिँ अब उहाँ जतिको एउटा बौद्धिक व्यक्तित्व त्यतिखेर त्यहाँ हाम्रो समाजको सबैभन्दा बौद्धिक व्यक्तित्वको रूपमा गरिने उहाँहरू पनि लागेर क्लबको विधान बनेको थियो। पछि मैले विधानमा हेर्दाखेरि थाहा थियो उहाँको नामहरू त्यहाँ लेखिरहेको थियो।
मैले त्यही कुरामा मैले अर्को कुरा पनि जोड्न चाहेँ। जब क्लबको त्यो भवन पुरानो भवन थियो नि, पुरानो भवनको शिलान्यास गर्दाखेरि चाहिँ जो परिचय दाईसँग कुरा भएको थियो, मोहन न्यौपानेज्यूले चाहिँ त्यो शिलान्यास र मोहन न्यौपानेज्यू र दीर्घसिंह हजुरबाले चाहिँ सँगै गर्नुभएको रहेछ क्या। हिजो मेरो कुरा भएको थियो, मलाई थाहा थिएन। अनि मैले हो यही कुरामा मैले एउटा कुरा जोड्न चाहेँ है प्रसङ्ग। जब क्लबको कुरा हुन्छ, किन एमाले, कङ्ग्रेस, माओवादी फलानो फलानोको कुरा हुन्छ? एउटा चिज तिमी क्लबको अध्यक्ष भएको हिसाबले पनि एकताका अब सबैजनाले आस्था राखेको हुन्छ आफ्नो पार्टीमा होइन। अब हुनसक्छ अब कुनै कुनै आस्था, कुनै पार्टीमा आस्था राखेको मान्छे चाहिँ धेरै त्यो क्लबमा छ, तर किन त्यो ट्याग चाहिँ लगाइन्छ? क्लब भनेको त हामीले स्वच्छ धारणा राखेर होइन, आफ्नो गाउँ समुदायलाई, आफ्नो काका बडौहरू होइन, आफ्नो भाइ बहिनीहरूलाई सहयोग गर्ने हेतुले खोलेको चिज हो। किन जहिले त्यो राजनीतिक ट्याग लाग्छ?
यो चाहिँ अब कस्तो भनेको यो चाहिँ मान्छेको एउटा हेर्ने आँखा र देख्ने मन भन्छ नि।
त्यो चाहिँ हुनु क्या, हेर्न चाहिँ आँखाले मात्रै हेऱ्यो भने त्यस्तो देखिन्छ, तर मनदेखि हेर्नु पर्यो क्या, कसले के गर्दैछ, कसरी अगाडि बढ्दैछ समाज भनेर। अब हिजो म यो क्लबको एक कार्यकाल अध्यक्ष भएँ, दुई कार्यकाल सचिव भएँ। त्यतिखेर हामीले सुरुमा त यो थुप्रो वर्ष क्लब नवीकरण नभएर बसेको थियो नि त। क्लब नवीकरण एउटा मृत्युशय्या जस्तो ठाउँमा पुगेको क्लबलाई चाहिँ फेरि पछि तपाईँ हामीले नै मिलेर हाम्रो चाहिँ सुब्बा अङ्कललाई अध्यक्ष बनाएर त्यतिखेर म सचिव बसेर हामीले फेरि क्लबलाई पुनः दर्ता गरेर नवीकरण गरेर लिएर आउन सफल भयौँ होइन। त्यहाँदेखि निरन्तर हामीले म सचिव बसेँ, म वडाध्यक्ष हुन्जेलसम्म पनि त्यतिखेरदेखि निरन्तर क्लबको दुई कार्यकाल सचिव बसेर म चुनाव जित्दाखेरि पनि क्लबको अध्यक्ष नै थिएँ क्लबको हिसाबले चाहिँ।
मलाई थाहा छ।
अनि त्यो बस्दा तर अब कतिपय चाहिँ के हुन्छ भनेदेखि अब यो पार्टी त्यो पार्टी भन्ने त मान्छेको चाहिँ एउटा सङ्कुचित मानसिकता भएपछि त्यस्तो देखिन्छ होइन। अहिले यो पार्टी त्यो पार्टी भन्ने हामीले त्यो गाउँमा बसेर त्यस्तो कुरा मैले फेसबुक, मेरो फेसबुकको मैले बायोमा नै के लेखेको छु भने राजनीतिमा प्रतिस्पर्धा, विकासमा ऐक्यबद्धता। को कसलाई राजनीतिमा प्रतिस्पर्धा गर्ने मन छ, खुल्लम खुल्ला राजनीतिमा आएर प्रतिस्पर्धा गरे भइहाल्छ, हामी जवाब सवाल गरिहाल्छौँ।
That's very good.
तर विकास निर्माणको काममा, गाउँ बनाउने कुरामा चाहिँ यो त्यो भन्ने होइन, यसमा ऐक्यबद्धता हुनु पर्यो हामी होइन। एमाले ल्याए पनि गाउँै बनाउने हो, काङ्ग्रेसले ल्याए पनि गाउँै ल्याउने हो, बजेट ल्याउने हो, प्रतिस्पर्धा गरे भइगयो नि, कहाँ कहाँ को कसले खोजेर ल्याउने हो होइन।
That's good.
हो त्यसमा प्रतिस्पर्धा गरौँ,
नेपाली कङ्ग्रेसले ल्याउँछ भने ल्याए हुन्छ, माओवादीले ल्याए हुन्छ भने ल्याए हुन्छ, सहयोग गरे हुन्छ होइन।
हुन्छ, हामीले लिन्न भनेकै छैन, जो जसले ल्याए पनि त्यसमा प्रतिस्पर्धा गरौँ न, कसले धेरै ल्याउँछ होइन।
त्यो
त्यसरी अब यो निर्माणको बेला हो क्या। अब हामी तपाईँ हामी जतिको युवाहरूले पनि यो पार्टी त्यो पार्टी यता यो अग्रम बग्रम अब विकास रोक्यो भने तपाईँको हिजो जुनसुकै पार्टी मलाई चुनाव जिताउने धेरै जस्तो युवाहरूले सबै विदेश गइसकिसक्यो है।
गइसक्यो, त्यो त हो।
मान्छे चाहिँ तपाईँको आज गाउँमा मान्छे छैनन्, अबको 10-15 वर्ष पछाडि तपाईँको वडाध्यक्ष नभेटिने स्थिति देखिँदैछ। अझै पनि हामीले यो त्योको नाममा अब गाउँको विकास रोक्ने होइन, त्यस्तो काम कसैले पनि नगरौँ होइन।
हो।
हाम्रो तर्फबाट भएको छ भने त्यसलाई हामीले मोमो गर्नु पर्यो, अरूले पनि त्यसलाई त्यसो गर्नु हुँदैन। अब प्रभात सामुदायिक युवा क्लबको चाहिँ म यो भवन निर्माण भएको बेलाको कुरा सम्झिन्छु, जब हामीले क्लब चाहिँ नवीकरण गरेर ल्यायौँ त्यतिखेर क्लबको भवन हामी मिटिङ बस्दाखेरि तपाईँको भित्र मिटिङ बस्न सकिँदैन त्यो क्लबमा
त्यो थाहा छ।
है, इँटाहरू हल्लिएर अलिकति एउटा ल्याएर बाहिरबाट यसो ठेलो भने नि ढल्ला जस्तो खालको तरिकाले क्लब बसेको थियो। अनि हामीले त अब क्लब बनाऊँ भनेर दुई तिनचोटि देउसी पनि हिँडायौँ त्यतिखेर। त्यतिखेर सुब्बा अङ्कल अध्यक्ष हुनुभयो, त्यतिखेर पनि म सचिव थिएँ। पछि रामबहादुर थापा ठुलोबा अध्यक्ष बन्नुभयो, त्यतिखेर पनि म सचिव थिएँ। अनि हामीले देउसी खेलेर पनि पैसा सङ्कलन गऱ्यौँ। पछि नगरपालिकाबाट हामीले त्यतिखेर स्थानीय निकायको चुनाव भएको थिएन। त्यतिखेर पनि स्थानीय निकायको यो भनेको लगभग 69-70 सालतिरको कुरा हो, म भर्खर +2 दिइसकेको थिएँ।
तिमी +2 गर्दै थियो।
अनि त्यतिखेर चाहिँ हामीले नगरपालिकाबाट त्यतिखेर कर्मचारीहरूले नै सरकार चलाइराखेको थियो होइन, त्यतिखेर पनि 5,30,000 रुपियाँ पैसा हामीले नगरपालिकाबाट लिएर आएको थियौँ क्लब भवन बनाउनको लागि। त्यो पछि हाम्रो त्यतिखेरको संविधान सभा सदस्य चाहिँ मोरङ क्षेत्र नम्बर 2 को, त्यतिखेर हाम्रो क्षेत्र नम्बर 2 अहिले 3 भएको छ, हाम्रो चण्डी प्रसाद राई हुनुहुन्थ्यो। चण्डी प्रसाद राई चण्डी सरसँग चाहिँ गएर मैले अब चण्डी सर मलाई चाहिँ दुईवटा काम गरिदिनु पर्ने भयो, एउटा कि क्लब भवन बनाउने पैसा दिनु पर्यो, कि चाहिँ अब मलाई विदेश पठाइदिनु पर्यो, किनभनेदेखि भवन बनाउँछु भनिसकेको छु होइन, भोलि त बेइज्जत हुन्छ, अब त्यो बोलेको कुरा बेइज्जत भएर बस्नुभन्दा बरु दुईटामा एउटा काम गरिदिनु भन्दै जिस्केर सरसँग कुरा गर्दा के गर्नु पर्यो त भन्दा अलिकति पैसा दिनुपर्ने चण्डी सर भन्दा हामी चाहिँ खासमा 50,000 रुपियाँ पैसा माग्न भनेर गएको थियौँ। त्यतिखेर 50,000 रुपियाँ दियो भने कसैले ठुलो पैसा दियो हुन्थ्यो।
त्यो त हो।
चण्डी सरसँग अब चाहियो नि चण्डी सर मिलाएर गर्नु न भन्दा ल 2 लाख रुपियाँ पैसा दिन्छु नि त भन्ने कुरा गर्नुभयो र त्यो 2 लाख रुपियाँ पैसा पनि ल्यायौँ भनेको 5 लाख 6 लाख 7,30,000 रुपियाँ पैसा त्यसरी हामीले ल्यायौँ। पछि फेरि नगरपालिकाबाट 1 लाख रुपियाँ पैसा थप गरेर चाहिँ हामीले अरू पैसा अब देश विदेशबाट पनि राम्रो सङ्कलन भयो होइन। क्लब भन्दा क्लबको लागि चाहिँ हाम्रो यो पहिला क्लबको तर्फबाट फुटबल खेल्ने, यहाँ क्लबलाई माया गरेर हुर्काएर यहाँसम्म ल्याउने दाजु भाइहरूले पनि विदेशबाट चाहिँ एकदमै राम्रोसँगले सहयोग गर्नुभयो र आज हामीले क्लब बनाउन सक्यौँ। अनि त्यतिको क्लब चाहिँ आज छ। यो हाम्रो यो तल्लो क्षेत्रमा प्रभात सामुदायिक युवा क्लबको जतिको आफ्नै जग्गा भएको, आफ्नै भवन भएको अरू जग्गा छैन, भवन छैन अरू क्लबको।
त्यो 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 मैले नि
तर अब अहिले के देखिँदैछ भन्दा क्लबको भवन त्यतिखेर हामीलाई के थियो भने यो आवश्यकताले जन्माउँदछ क्या मान्छेलाई होइन, समयले आवश्यकता जन्माउँदो रहेछ के के गर्ने भनेर। त्यतिखेर हाम्रो ध्यान के थियो भने सुरुमा हाम्रो ध्यान म क्लबमा जोडिँदा कसरी हुन्छ नवीकरण गरेर ल्याउने भन्ने थियो।
नवीकरणमै हाम्रो टार्गेटै पहिला सुरु मलाई याद छ त्यो मैले यो
नवीकरण भएपछि सबै थोक हुन्छ भन्ने थियो। त्यो नवीकरण भएर आइसक्यो।
अब फेरि क्लबको भवन बनाउन पाएदेखि एउटा ठुलो उपलब्धि हुन्छ भन्ने भयो। अब भवन पनि बनाऊ, त्यो एम्बुलेन्स ल्याउने भन्दा।
नवीकरण गर्ने बेलामा त म त्यही थिएँ नि, नवीकरणको प्रक्रिया सुरु गर्दा त म त्यहीँ थिएँ नि, जात्रै भएको थियो नि, सबैजनासँग हजार हजार उठाउनु पर्ने, उ गर्नुपर्ने भएको थियो। म पछि अस्ट्रेलिया गइहालेँ होइन।
त्यो नवीकरण गरेको चाहिँ के अरे हामीले पैसा उठाएको के अरे भट्टराई बन्धुको के अरे त्यो एउटा कागज रहेछ, त्यसको पछाडि रहेछ क्या। अनि मैले त्यो त्यतिखेर त्यो चाहिँ तपाईँले नै ल्याएको हो भनेर मैले सोचिरहेको थिएँ कि भट्टराई।
अनि त्यो यो नवीकरण पनि कस्तो हो भने हल्ले हल्लामा भयो क्या। मैले कतिचोटि भनिसकेँ, सबै पडकास्टमा भन्छु, किनभने मान्छेलाई अब थाहा हुन पनि जरुरी छ। मैले गरेँ होइन, सुब्बा दाईले एकदमै ठुलो योगदान गर्नुभएको छ, लिम्बे दाई लाग्नु भएको थियो, अनि पर्से दाईले पनि, अब पर्से दाईको थाप्लोमा जति जे जति आए पनि पर्से दाईलाई मैले इन्भल्भ गराएँ क्या। तपाईँको थाप्लोमा, तपाईँको टाउकोमा सबै चिज थुपारिदिएको छ, तपाईँले गर्दा बिग्रियो भनेर।
हो।
अब यसलाई सम्हाल्ने काम पनि गर्नुहोस्। केही पनि भएको छैन, भवन त्यहीँ छ, सबै चिज त्यहीँ छ, यसलाई फेरि जोडाएर फेरि अगाडि बढेर हिँड्न सकिन्छ भनेर सुब्बा दाई र लिम्बे दाईहरू नामै सुन्न मान्नुहुन्न थियो क्या। अब तर अब त्यो कुरा कतिचोटि गरिसकेँ, गर्न नि मन लाग्दैन। तर खुसी केमा लाग्छ भने क्लब पुनर्दर्ता भयो, भवन त्यहाँसम्म बन्यो होइन। अब हाम्रो गाउँमा त्यत्तिको भवन हुनु र त्यत्तिको क्लब हुनु भनेको यो चाहिँ एउटा अहिलेको 21औँ शताब्दी अथवा अहिले यो जुन खेलको जमाना छ नि, यसको लागि मैले चाहिँ के देखेको छु भने एउटा एकदमै ठुलो आशा बिन्दुको, हाम्रो वाडालाई मात्र होइन नगरकै लागि एउटा आशा बिन्दु बोकेको स्थल हुनेछ। किन स्थल हुनेछ भने एनपिएलको अहिले भर्खरको मात्रै
अब हामीले त्यतिखेर नगर स्तरीय कार्यक्रम पनि गऱ्यौँ नि दाजु, म अध्यक्ष भएको बेलामा।
मैले त्यो हेरेको थिएँ।
त्यतिखेर नगर स्तरीय चाहिँ हामीले यो पथरी शनिश्चरी नगरपालिकाको 6वटा कक्षा 12सम्म चलेको जम्मा 6वटा स्कुल छन् सामुदायिक स्कुल। ती 6वटा स्कुलमा गएर लागु पदार्थ दुर्व्यसन सम्बन्धीको सचेतनामूलक कार्यक्रम हामीले सञ्चालन गरेछौँ क्लबबाट होइन। अनि यो हामीले क्लबको तर्फबाट चाहिँ अब यो नगर स्तरीय अरू कार्यक्रमहरू, महिला सशक्तिकरणको कार्यक्रमहरू पनि गरेका थियौँ। तर पछि यो अलिकति अलिकति अहिलेको समस्या के पनि देखिराखेको छ भन्दा यो हाम्रो क्लबको मात्रै होइन, हाम्रो यो ग्रामीण भेगका चाहिँ देशैभरिको ग्रामीण भेगको क्लबहरूको समस्या भनेको तपाईँको युवा क्लबहरूको चाहिँ युवाहरू अब आएर क्लबको समितिमा बस्ने, अब घर घरायसी बाध्यताले गर्दा अब पलायन भइहाल्नु पर्ने होइन, आफ्नो कार्य गर्न सकिकन अब विदेश पलायन हुने, बाहिर गाउँबाट चाहिँ सहरतिर जाने, त्यसले गर्दा गाउँमा युवाहरूको सङ्ख्यै कम छ क्या। हो, यसले गर्दा अलिकति अप्ठ्यारो भएको हो।
अब हो, त्यसैको लागि मैले किन युवालाई बोलाएको हो, किन नवीनलाई बोलाएको हो भने एउटा युवा होइन, मान्छेले भन्छ नि त, म पनि युवै, अब म अलिकति युवाबाट अलिकति माथि लागिसकेँ भनौँ न। युवा मान्छेले भन्छ गाउँघरमा बसेर अवसर छैन, गाउँघरमा बसेर गर्न सकिँदैन। अब हो, मैले जति अथवा अरू युवाले जति नवीनले गर्न नसकेको होला होइन, तर गर्यो भने गाउँमा बसेर केही गर्न सकिन्छ सकिँदैन एउटा युवा भएर?
सकिन्छ, धेरै छ गर्न सकिन्छ, अरूले गर्नेले त गरिरहेछन् नि। हाम्रो त मानसिकता के हो भनेदेखि चाहिँ अब यहाँ हुँदैन भन्ने खालको भयो क्या, यहाँ हुँदैन भन्ने भयो।
जस्तो अब दिगो विकास, हाम्रो छोटो समयमा धेरै आय अर्जन गर्ने लक्ष्य भयो अनि दिगो विकासमा हामीले ध्यान दिएनौँ।
अब त्यही हो समस्या।
जस्तो कि अब
अब मान्छेको अलिकति के पनि भयो भनेदेखि जस्तो अहिले म चाहिँ एउटा वडा अध्यक्षको रूपमा बसिरहेको छु। अब मान्छेले मलाई चाबी चाहिँ साइकलको दिएको छ होइन, चुनावमा त साइकलको चाबी दिएको हो नि त, साइकल कुदायो भनेर, गाउँको काम गर भनेर। अब साइकलको चाबी दिएको छ, स्पिड चाहिँ कारको खोजिदिन्छ फेरि।
प्लस बजेट पनि त हुँदैन नि त त्यत्रो।
हामीले त हो, साइकलकै चाबी दिएपछि त साइकलको स्पिडमा चाहिँ मेरो अध्यक्ष हिँड्यो कि हिँडेन भनेर मूल्याङ्कन गरिदिएदेखि चाहिँ त्यो हामीलाई पनि एउटा न्याय।
होइन होइन, अब यस्तो हुन्छ हेर, यो राजनीति भनेको समाजसेवा भनेको यस्तो काम हो कि तिमी जति नै उत्कृष्ट गर, प्रश्न खडा गर्ने मान्छे एउटा उभिन्छ। एनपिएल
होइन, फेरि त्यो भएर मलाई मजा पनि आउँदैन दाजु। मलाई चाहिँ के लाग्छ भने
किनभने अझ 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 राम्रो गर्ने मौका ए चलेकै छ भन्ने हुन्छ नि त, अझ राम्रो गर्ने मान्छे आउँदैन क्या।
अरू काम गर्न पनि मन लाग्छ। यो के भन्छ, नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छु क्या म चाहिँ। वडा अध्यक्ष गुमनाम छ, जिउँदो छ कि मरेको छ के मतलब होइन। ए कहिले के भन्छ कसले के भन्छ चर्चा भइराख्नु पर्यो क्या।
त्यो एकदम ठिक हो। त्यसले अझ क्लबलाई पनि अथवा आफ्नो के भन्छ महिमालाई पनि अझ माथि लिएर जान्छ नि त। अब
अब अहिले के देखिराखेको छ भन्दा जस्तो हामीले भवन पनि बनायौँ होइन, अघि हामी त्यहाँ पुगेको छौँ। अब भवन बनाइसके पछाडि अब मान्छेलाई क्लबको भवनसँग कसरी ल्याउने भन्ने हो क्या। अब भवन चाहिँ तपाईँको घर चाहिँ अब माथि शिविर डाँडादेखि पारि पनि मान्छे मरेको ठाउँमा त बनाउँछ नि त घर त सानो सानो होइन, त्यहाँ किन जाने भन्ने हो क्या।
एक्ज्याक्टली।
अब हामीले क्लबको भवन बनायौँ, अब मान्छेलाई क्लबको भवनमा के गरेर ल्याउने हो, एउटा अफिस जस्तो सञ्चालन गर्नको लागि भन्ने एउटा त्यो छ कुरा। अनि अर्को चाहिँ के देखिराखेको छ भन्दा हामीले त्यसको लागि भनेर हाम्रो युवराज कटल होइन, ऊ अहिले जापानमा छ।
जापानमा छ, युवराज भाइसँग मेरो कुराकानी भइरहेको छ।
उसँग पनि हामीले त्यतिखेर म अध्यक्ष भएको बेलामा सहकार्य गरेर बुक क्लब एउटा हामीले स्थापना गरेको थियौँ होइन।
पुस्तकालय।
चन्द्र राई काकाले चाहिँ 50,000 जतिको बुक पनि चाहिँ खरिद गरिदिनु भएको थियो। हामीले बुक क्लब सञ्चालन गऱ्यौँ। त्यो किन गरेको थियौँ भन्दा कमसेकम ग्रामीण भेगमा मान्छेहरू यसो पढ्न ओर्नमा मन गर्नेहरूलाई चाहिँ किताबहरू उपलब्ध गराउने, मान्छे किताब लिन आउँछन्, किताब लिएर जान्छन्, पढ्छन्, त्यसले क्लबमा एउटा आउने जाने बाटो हुन्छ भनेको। तर त्यो किताब ल्याएर राखेको दिनदेखिको लिन आउने मान्छे नै भएन होइन। भनेको मान्छेले किताब पढ्नु छोडेछन् भन्ने एउटा त्यहाँबाट बुझ्नुपर्ने भयो। अनि त्यो पछाडि फेरि हामीले म वडा अध्यक्ष भइसके पछाडि महिला सिलाइ कटाइको सबै मेसिनहरू चाहिँ क्लबमा लगेर राख्यौँ। त्यसो गर्दा सिलाइ कटाइ सिक्ने महिलाहरू चाहिँ कहाँ जाने भन्दा प्रभात सामुदायिक युवा क्लबको माथिल्लो तलामा जाने, सिकाउने भनेर वडाबाटै सहयोग गरेर एक कार्यकाल सिकाइयो। त्यसको पनि त्यस्तो ठुलो उपलब्धि देखिएन। त्यही भएर त्यो मेसिनहरू सबै लगेर बुद्ध माविमा राखिदिएको छ। शुक्रबार शुक्रबार सिकाउने भनेर ती प्रशिक्षक राखिदिएको छ विद्यार्थीहरू। अनि त्यसले गर्दा अब क्लबमा के गरेर मान्छेलाई लाने होइन, क्लबलाई चाहिँ अब यो हाम्रो सोमबारे बजारभित्र मात्रै राख्ने हो कि सोमबारे बजारभन्दा बाहिर निकालेर यसलाई चाहिँ अलिक पर परसम्म क्लब पुर्याउने भन्ने बेला आएको छ क्या। यी मात्रै राख्यो भने हामी एउटा सङ्कुचित घेरामा भइरहेको छौँ। अब यो क्लबलाई चाहिँ यहाँबाट निकालेर होइन, अब हामीले अब मेरो प्लान के छ भनेदेखि जुन हामीले अब चौरी बनाउँदैछौँ खेल मैदान चाहिँ मेरो लक्ष्य के छ भने यो वर्षमा हामीले जसरी भए पनि खेल मैदान रेडी गरेर अब आउने बर्खामा त्यसमा झार रोप्ने हो। र अर्कोचोटि अर्को वर्षको यतिखेर चाहिँ पथरी शनिश्चरे प्रिमियर लिग फुटबल जुन 2 सिजन पथरी बजारमा सञ्चालन भइसकेको छ जातेमोडमा, अब त्यो प्रिमियर लिग फुटबल चाहिँ यहाँनिर ल्याएर तेस्रो पथरी शनिश्चरे प्रिमियर लिग फुटबल यहाँ सञ्चालन गरेर एउटा सिङ्गो पथरी शनिश्चरेको ध्यान खिच्ने जो फुटबल प्रेमीहरू छन् भन्ने एउटा त्यो प्लान छ। अब त्यसमा सफल हुन सकेन भने हामीले प्रभात सामुदायिक युवा क्लबको तेस्रो टुर्नामेन्ट गरिसकेका छौँ।
स्ट्यान्डर्ड के भन्छ, स्ट्यान्डर्ड गेम।
अब त्यसलाई छोडेर प्रथम प्रभात गोल्ड कप सुरु गर्ने।
प्रभात
अर्को वर्ष हामीले एउटा सोमबार ठुलो गेम खेलाउँछौँ। अब त्यसमा प्रथम प्रभात हुनसक्छ वा पथरी शनिश्चरे प्रिमियर लिग हुनसक्छ।
त्यो एकदमै एकदमै खुसीको। जस्तो तिमीले त्यो
पर परसम्म क्लब जान्छ।
अनि जस्तो तिमीले त्यो ध्यानाकर्षण गराउने अथवा क्लबको भवनसम्म मान्छेलाई नल्याउने, ल्याउन नसकेको कुरा गर्यौ नि, त्यसमा चाहिँ मैले पनि एउटा कुरा के सोच्दै थिएँ भने धेरै यङ युवाहरू छन् गाउँघरमा होइन, आजभोलि सबको हात हातमा फोन छ होइन। हाम्रो गाउँमा युवा छन्, नभएका होइनन्, तर के भयो भने 21औँ शताब्दीमा आएर हामी सबैजना युट्युबमा हेर्छौँ, सबै चिज फेसबुकमा हेर्छौँ, तर हामीलाई मजाले एउटा भिडियो खिचेर त्यसलाई चाहिँ सोसल मिडियामा अथवा युट्युबमा हाल्न पनि आउँदैन। 21औँ शताब्दी सूचना भनेको अभिन्न अङ्ग हो राष्ट्र विकासको, अभिन्न अङ्ग हो। सूचना र सञ्चारको क्षेत्रमा हामीले अगाडि बढ्न सकेनौँ भने हामी कहिले पनि बढ्न सक्दैनौँ। र हाम्रो गाउँलाई र हाम्रो क्लबलाई र हाम्रो वाडालाई, हाम्रो नगरलाई अगाडि बढाउनको लागि चाहिँ हामीले भोलिन्टियर गर्नलाई इच्छुक कोही छ भने उनीहरूलाई हामीले बोलाएर त्यसरी तालिम दियो भने उनीहरूले एउटा सिप पनि सिक्छ। भोलिको दिनमा क्या थाहा उनीहरू युट्युबर चाहिँ भएर पनि जन्मिन सक्छ अथवा कुनै एउटा मिडिया हाउसको कार्यक्रम सञ्चालक भएर अगाडि बढ्न सक्छ होइन। मैले चाहिँ त्यो अब त्यो सोचेको हो होइन। अब यसमा चाहिँ अब नगरपालिकाले अलिकति भूमिका खेल्नुपर्ने हुन्छ होइन। त्यसमा नवीन भाइको एकदमै ठुलो साथ चाहिएको छ। मैले यो नवीन भाइसँग कुरा गर्नुको कारण पनि त्यही हो, वाडाले एउटा भूमिका खेल्नु पर्यो, वाडाले नगरमा जानु पर्यो, हामीले नयाँ युवाहरूलाई चाहिँ यो चिजमा ट्रेन गराउनु पर्यो।
त्यो कुनै गाह्रो छैन, त्यसो नगरमा अहिले पनि त्यस्तो कार्यक्रमको बजेटको शीर्षकै छ क्या।
हो हो, त्यो बजेट ल्याउनु पर्यो। नवीन भाइले ल्याएर प्रभात सामुदायिक क्लबमा के के इन्फ्रास्ट्रक्चर्सहरू चाहिन्छ, के के चाहिन्छ, तालिम गर्ने व्यक्तित्वहरू कहाँबाट झिकाउने, के गर्ने, अनि त्यस्तोहरू गर्यो भने चाहिँ के हुन्छ भने कोही मान्छेहरू अब नेपालमा अथवा गाउँघरमा लागु पदार्थ दुर्व्यसनीमा फस्नुको कारण भनेको नि त्यही हो क्या, उनीहरूको खाली भयो क्या दिमाग, दिमाग खाली भयो, दिमागमा केही भर्नु पर्यो, दिमागमा केही सिप भर्नु पर्यो। अब के गर्ने त भन्दा ल अब गाउँघरमा खेती हुन्छ, खेतीको सिजन भनेको 1 महिना हुन्छ, अर्को 3 महिना खाली हुन्छ, के गर्नु त, केही पनि छैन गर्ने ठाउँ। अब फुटबल खेल्ने दिउँसो चर्को घाममा कता गएर फुटबल खेल्ने, पानी परेको बेला कता फुटबल खेल्ने, तर भित्र बसेर बनाउने वातावरण बनायो भने त होइन, त्यो धेरै राम्रो गर्न सकिन्छ। जस्तो कि अब कोही एउटा एकजना कोही क्यारिकेचर गर्न अथवा कमेडी गर्न रुचाउँछ भने कमेडी सो पनि चलाउन सक्छ नि। प्रभात सामुदायिक युवा क्लबको प्लेटफर्म हामीले त्यो इन्फ्रास्ट्रक्चर्स राख्ने, त्यहाँनिर अडियो इन्टरफेस राख्ने, स्पिकर्स राख्ने, माइक्रोफोन क्यामेराहरू राखिदिने, उनीहरूलाई ल है भाइ आज चाहिँ यस्तो यस्तो कार्यक्रम तिमीले चलाऊ, अनि तिम्रो यो कार्यक्रम चाहिँ यसरी हामी यहाँ मार्फत पुग्यो भने हामी स्पोन्सर्सहरू खोज्छौँ, तिमीलाई यहाँबाट हामी प्लेटफर्म दिन्छौँ। अनि उसले आफ्नो त्यहाँनिर प्लेटफर्मबाट आफ्नो कन्फिडेन्स हासिल गरेपछि उसले आफ्नो गर्न चाहन्छ भने गर्छ। हाम्रो काम भनेको उनीहरूलाई प्लेटफर्म दिलाइदिने, यसमा चाहिँ बल गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ मैले के जोड्न चाहेँ भने लागु पदार्थ दुर्व्यसनी कसरी हटाउन सकिन्छ?
अब यो लागु पदार्थ दुर्व्यसनी भनेको चाहिँ यसको लागि सबैभन्दा पहिला घरको अभिभावकहरू सचेत हुनुपर्छ। आफ्नो छोराछोरी कहाँ जाँदैछन्, के गर्दैछन्, किनभनेदेखि तपाईँको अरूले हेरेर मात्रै पनि त्यो कन्ट्रोल गर्न सकिँदैन क्या। खास गरिकन युवाहरूमा एउटा सचेतना हुनु पर्यो होइन। लागु औषधमा फसिसके पछाडि निस्किन गाह्रो हुन्छ, त्यसमा फस्नै हुँदैन भनेर एउटा बुझ्नु पर्यो। त्यस्तो हुँदाहुँदै अहिले चाहिँ खासमा उमेर पुगेको युवाहरू भन्दा पनि नव किशोरहरू 16-17 वर्षको चाहिँ केटाकेटीहरू नै चुरोट खाने, लागु औषध दुर्व्यसनीतिर सुरुवात गरेको जस्तो भेटिन्छ। त्यसले अब त्यसमा चाहिँ आफ्नो परिवारमा अभिभावकहरूले पनि हेर्नु पर्यो क्या, मेरो छोरा छोरीको पहिलाको र अहिलेको व्यवहारमा कतिको फरक छ होइन, के छ। कतिपय परिवारमा के देखिन्छ भनेदेखि लागु पदार्थ दुर्व्यसनीमा फसेको मान्छे अब म यो दुर्व्यसनी छोड्छु, म योबाट बाहिर निस्किन्छु भन्दा पनि परिवारले उसलाई त्यो सपोर्ट गरिदिन राखे क्या, उसलाई चाहिँ गाली गर्नु मात्रै गर्ने, त बिग्रिस फटा यताउता भन्ने, उसलाई त्यहाँबाट निकाल्नेतिर भूमिका नखेलिदिने कुराले पनि यो एउटा जटिल समस्या बनेको छ। अब अर्को कानुनी कुराहरू त छँदैछ होइन, सरकारले कानुनले भन्ने कुराहरू त आफ्नो ठाउँ छँदैछ, तर त्यो भनेको चाहिँ के हो त भन्दा लागु औषधमा फसिसकेपछि पक्रेर कारवाही गर्ने हो कानुनी कारवाही त। तर मान्छेलाई लागु औषधमा फस्नै नदिनको लागि त सबैभन्दा पहिला आफ्नो घर घरमा सचेत हुनु पर्यो होइन, हाम्रो समाजै सचेत हुनु पर्यो क्या। ऊ पल्लो घरकोले खाएर ए खाओस् खाओस्, पल्लो घरकोले त हाम्रो मेरोले त खाएको छैन नि भन्न थाल्यो भनेदेखि चाहिँ त्यो एउटा सलाइको आगो जस्तो हो, एउटा काँटी सल्केपछि यसलाई एउटाले नछुट्याउन्जेलसम्म सल्केको सल्कै गर्छ। अब यसको लागि चाहिँ हामीले यस्तै अब जस्तो हामीले अब त्यहाँ खेल मैदान बनाउँदैछौँ होइन, खेलकुदको माध्यमबाट युवाहरू त्यता डाइभर्ट गर्ने, अन्य आर्जनको क्षेत्रतिर लगेर चाहिँ त्यतातिर डाइभर्ट गर्ने, त्यस्ता कुरा।
त्यो
हामीले यो बुक क्लब खोल्नुको उद्देश्य पनि त्यही थियो। केटाहरूलाई लत लाग्नुको साटो बुकमा आएर लत लाग्दियो भनेदेखि त पढ्छन् ओर्छन्, बिस्तारै पढ्ने बानीको विकास हुन्छ भन्ने थियो। तर अब सबै कुरा हामीले मात्रै गरेर पनि साध्य हुँदैन होइन, आफ्नो परिवार पनि लाग्नुपर्छ।
हो, साध्य हुँदैन। अनि त्यो त्यो स्वयं त्यो व्यक्तित्वले पनि चासो दिनु पर्यो।
हो, व्यक्ति व्यक्ति व्यक्तिमा पनि चासो दिनुपर्छ।
जस
त्यो अब बिरामी भएर हस्पिटल लगो, उसले चाहिँ दबाई नै खान माने डक्टरले के गर्नु, अपरेसन।
मान्दैन, केही गर्नै सकिँदैन, सुई हान्नुपर्ने हुन्छ। अब सुई अब कता खोज्न जाने होइन। अर्को कुरा अब जस्तो कि अघि मैले त्यो बजेटै छ यो शीर्षकमा भनेको थियो नवीन भाइले, जुन त्यो हुन्छ नि अडियो भिडियो प्रोडक्सनदेखि लिएर अब हुन्छ नि यो सामाजिक सञ्जाल व्यवस्था केमा छ?
होइन, त्यो पत्रकारिता भन्ने शीर्षकमा छ। पत्रकारिता भन्ने।
त्यो बजेट अब त्यसबाट चाहिँ प्रभात सामुदायिकले फाइदा लिनको लागि त्यो ऊबाट चाहिँ के गर्न सकिन्छ, कसरी गर्ने, कसरी अगाडि जाने?
हो, सकिन्छ। यसको लागि त अब एकचोटि म माथि नगरपालिकामा कुरा गर्छु। त्यहाँ पछाडि कसरी यसलाई अगाडि बढाउने भनेर जम्मा टोटल बजेटलाई अब यसलाई काटेर अरू अरू कार्यक्रमहरू पनि गर्नुपर्छ।
मैले किन पनि भनेको हो भने किनभने हामीसँग इन्फ्रास्ट्रक्चर छ।
त्यो मध्ये
यदि अब भवनमै तालिम गराउने हो भने तालिम गराउन सक्ने हामीसँग त्यो भवन छ होइन। अब त्यही हो, एक दुईवटा प्रविधि चाहिन सक्छ होइन, जस्तो क्यामेरा। अब क्यामेरा पनि त्यस्तो एडभान्स क्यामेरा चाहिँदैन होइन, सामान्य क्यामेरा किने हुन्छ अहिले स्टार्टको लागि। I think एउटा कम्प्युटर चाहिन्छ होइन। अब कम्प्युटर चाहिँ म कम्प्युटरको कुरामा चाहिँ म ल्यापटप भन्छु होइन। किन ल्यापटप भन्छु भने म आफै पनि अब कन्टेन्ट क्रिएट गर्छु। ल्यापटपमा चाहिँ के फाइदा हुन्छ भने अब हो फेरि हराउने चाहिँ सम्भावना हुन्छ होइन, तर त्यो ल्यापटपमा चाहिँ अगाडि डङ्गसँग स्टिकर टाँसिदिने, यो सम्पत्ति प्रभात सामुदायिक युवा क्लबको अथवा वाडा नम्बर 8 को हो भनेर लेखेर राख्ने, हराएमा अथवा कसैले भेटेमा यो गर्ने भन्ने पासवर्ड हुन्छ। पासवर्ड चाहिँ अब त्यो जसले चलाउँछ, जो अब एकजना आधिकारिक व्यक्तित्व र एकजना त्योभन्दा माथिकोलाई दुईजनालाई दिएपछि त्यो उ गर्न मिल्छ होइन। त्यो गरेर राख्यो भने ल्यापटप हुँदा चाहिँ अब जस्तो कि अब काहीँ हाम्रो कार्यक्रम भयो, रिमोटली पनि त्यहाँबाट ल्यापटप लगेर ठक्रक्क त्यहाँ इन्टरनेटमा जोडेर गर्न सकिन्छ होइन। त्यो अब त्यो कसरी त्यो पत्रकारिताको विषयमा चाहिँ हामीले बजेट ल्याउन सकिन्छ र प्रभात सामुदायिक युवा क्लबबाट चाहिँ जनसमुदायमा जान सकिन्छ, त्यसमा एकचोटि जोड गरिदिनु पर्यो नवीन भाइले होइन। अनि अर्को चाहिँ अब क्लबको भवनलाई अझ कसरी अलिकति हुन्छ नि सहजीकरण गराएर अझ त्यो क्लबको भवनलाई अब I think बिजुली सिजुली छैन होला होइन, त्यसमा चाहिँ अब के कसरी अगाडि बढ्न सकिन्छ बिजुली र इन्टरनेटको कुराहरूमा?
त्यसको लागि अब ऊ प्राधिकरणसँगै जानु पर्यो, यहाँबाट हामीले निर्णयहरू।
हामीले नगर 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 के भन्छ वाडाबाट केही सहयोग लिन सकिन्छ कि त्यसको लागि केही वाडाबाट केही प्रपोजल राखेर अब नगरमा जानुपर्ने हुन्छ कि के छ त्यसको वैधानिक?
मिटर जोड्नको लागि भन्ने त त्यस्तो हुँदैन। मिटर जोड्न चाहिँ वडाबाट एउटा सिफारिस लगेर विद्युत प्राधिकरणमा दिने हो। त्यसरी लिएर आएर पछि अब वायरिङ सायरिङ गर्ने खर्च चाहिँ गर्न सकिन्छ, मिटरै दिने भन्ने चाहिँ हुँदैन कि।
ए, मिटरै दिने भन्ने चाहिँ हुँदैन। ठिक छ, त्यो पनि एउटा खुसीकै कुरा हो होइन। अनि एक
जस्तो हामीले अब के पछि पछि अब सहयोग गर्ने कुरा धेरै हुन्छ नि, यस्तो सहयोग गर्ने कुरा होइन, सपोर्ट गर्ने कुरामा सधैँभरि हुन्छ। अब त्यहाँबाट आवश्यकता महसुस भयो क्लबलाई चाहिँ अब वडाले सहयोग गर्नुपर्छ भन्ने आवश्यकता महसुस भयो, हामी सबैजना लाग्यो भने त्यसमा त्यो गाह्रो कुरा भएन। हामीले अहिले पनि वडा कार्यालयबाटै सोमबारे बजारमा राति बत्ती बालेको बजारभित्रको दुर्गा मन्दिरको सबै वडाबाटै बिजुली बिल तिर्दिरहेको छौँ
ठिक छ, त्यो एकदमै राम्रो कुरा हो। जस्तो कि अब अनि मैले अब एकदमै देखेको है, एकदमै देखेको जानेको र सुनेको कुरा चाहिँ के हो भने युवाहरूमा अथवा क्लबको समितिमा धेरैजसो मनमुटाव हुने गर्दछ सानो सानो कुराले, जबकि क्लब भनेको हामी अथवा हाम्रो समुदाय भनेको हामी हातमालो गरेर हिँड्नुपर्ने हो होइन।
होइन। हो त्यसरी पछि क्लबको पनि गर्न सकिन्छ।
त्यो मनमुटाव हुन्छ, अब विभिन्न कुराले हुनसक्छ, आस्थाको विभिन्न सङ्घ संस्थाको आस्थाको कारणले गर्दा अथवा सङ्घ संस्थाको प्रभावको कारणले गर्दाखेरि अथवा अब हुन्छ नि केही व्यक्तित्व।
गाउँमा काम गर्ने भनेको हामी गाउँको ठुटे नेताहरूले यस्तो विषयमा म यहाँ त्यहाँ भन्दा कुनै कामै छैन होइन। हाम्रो पार्टीको अध्यक्ष केपी ओली, आजसम्म मैले केपी ओलीलाई एकचोटि गएर भेटेको छुइनँ, तर गाउँका मान्छे त भेटिन्छ नि त होइन। गाउँको यो 47 सालतिरको राजनीति गर्ने बेला होइन क्या। काङ्ग्रेसले छोएको कलको पानी एमाले खान नआउने, एमाले गएको कुवामा काङ्ग्रेस जानु नहुने, मलामी जानु नहुने भन्ने बेला होइन यो। अब मेरो मनमा फेरि त कोही प्रति कसै त कुनै पूर्वाग्रह आग्रह पूर्वाग्रह केही पनि छैन होइन। म आफ्नो काम गर्ने हो, आफ्नो काम गर्ने।
मनमुटाव हुनु भएन।
हिजो क्लबको अध्यक्ष भएर काम गरियो, आज वडा अध्यक्ष छु। वडा अध्यक्ष अब 2 वर्ष पछाडि चिप्लिन्छ, फेरि अर्को ठाउँको अध्यक्ष भइहाल्छ। आफ्नो काम आफूले गर्ने हो त, आफू जहाँ बसिन्छ त्यहाँ राम्रो काम गर्ने हो होइन। हिजो तपाईँको क्लबमा क्लब सञ्चालन गर्दै गर्दै अब हामीले सकेसम्म त्यतिखेर अब म अध्यक्ष भएको बेलामा पनि उपाध्यक्ष राजकुमार दाई हुनुहुन्थ्यो, अहिले चाहिँ अब बाल जागरणको प्रिन्सिपल हुनुहुन्छ होइन, सचिव रामदेव दाई हुनुहुन्थ्यो, त्यहीँ पढाइराख्नु भएको छ। दाईहरूको पनि एकदम ठुलो सपोर्ट रहेको थियो क्या त्यतिखेर। ऊ कोषाध्यक्ष लिम्बे अङ्कल हुनुहुन्थ्यो होइन।
लिम्बे दाइले नि हुनुहुन्छ।
उयो क्लबहरू सञ्चालन गर्ने ओर्ने कुरामा पनि राम्रै थियो। तर पछि के भयो भन्दा म वडा अध्यक्ष भइसकिसके पछाडि म आफू पनि त्यता वडा काममा व्यस्त भएँ। राजकुमार दाजु बोर्डिङको प्रिन्सिपल हुनुभयो, त्यहीँ व्यस्त हुनुभयो। रामदेव दाजु अब स्कुलमा व्यस्त हुनुभयो। त्यसले गर्दा पछिल्लो समय म अध्यक्ष भएको बेलामा पनि अन्तिम अन्तिमचोटिमा हामीले क्लबलाई कति दिन सकिएन। लगभग 6-7 महिना जस्तो क्लब चाहिँ तपाईँको के भन्छ त एउटा स्थिर अवस्थामा बस्यो क्या, कुनै कामै गर्न नसकेको जस्तो अवस्थामा बस्यो। अब अहिले अब नयाँ समिति गठन भएको छ, साथीहरूले अब होइन अमर दाई अध्यक्ष हुनुभएको छ, अगाडि बढाउनुहुन्छ होला।
ऐसै गर्नुहुन्छ। अनि अब समय पनि अब धेरै भइसक्यो। अब एउटा यो चाहिँ एउटा क्लियर गरिदिन चाहन्छु। प्रभात सामुदायिक क्लब मान्छेले भन्ने गर्छ वडा नम्बर 8 को मात्रै क्लब हो त?
होइन, यो त्यस्तो हो, प्रभात सामुदायिक क्लब भनौँ या चाहे अर्थात् पथरी शनिश्चरे नगरपालिकाभित्र रहेर पथरी शनिश्चरे नगरपालिकामा दर्ता भएका सबै क्लबहरू होइन, यसको कार्यक्षेत्रहरू भनेको चाहिँ सिङ्गो पथरी शनिश्चरे नगरपालिका हुन्छ। नगरपालिकालाई चाहिँ कार्यक्षेत्र बनाएर लागेपछि अहिले देख्दा त्यसमा हामीले पनि त्यसमा फरक पर्छ क्या। जस्तो त्यहाँ क्लब सञ्चालन गर्दै गर्दा तपाईँ हामी बसेको छौँ भने हाम्रो सोचाइ कतिको छ भन्ने हो क्या। सोमबारेदेखि बाहिरको मान्छेलाई बनाउनै हुँदैन यसको अध्यक्ष होइन। अब जस्तो माने नगर स्तरीय क्लब हो, भोलि आएर किर्तिपुरको मान्छे क्लबको अध्यक्ष बन्दैला, सोमबारेमा क्लब छ किर्तिपुरको आएर अध्यक्ष बन्दिने भन्न थाल्यो भनेदेखि क्लब कहाँ पुग्छ? कहीँ पनि पुग्दैन त। अहिले त्यही सोमबारे बजार वरिपरिमै क्लब रहन्छ होइन, यो टोल स्तरमा रहन्छ क्या, वडा स्तरमा पनि जाँदैन।
क्लब 8 नम्बरमा दर्ता भए
8 नम्बर वडा के अरे सोमबारेको क्लब हो, शुक्रबार शुक्रबार भन्नु भएन। हामीले चाहिँ एउटा खुल्ला दिमागले हाम्रो त के भनेदेखि म त के लाग्छ भने क्लबको अध्यक्ष ऊ पथरीको मान्छे आएर बनिदियोस्, एउटा राम्रो मान्छे होइन, सचिव चाहिँ तपाईँको उता किर्तिपुरतिर गएर सचिव परेपछि राम्रो मान्छे, क्लबको नाम चाहिँ रोसन हुनु पर्यो क्या नगरपालिकाभित्रमा। प्रभात सामुदायिक युवा क्लब छ है भनेर मात्र सम्झिनु पर्यो यहाँनिर।
क्लब सबैको क्लब 8 नम्बरमा दर्ता भए तापनि क्लब सबैको साझा हो, त्यसमा सबैजनालाई welcome छ, होइन?
हो हो, भोलि चाहिँ अब क्लबले हामीले नै पनि के गरेको थियौँ भने तपाईँको यहाँ बक्रा खोलामा तल 5 नम्बर वडामा हसन्दामा बाढी आएको थियो क्या त्यतिखेर म अध्यक्ष भएको बेलामा। हामी क्लबबाट चाहिँ राजकुमार दाई, रामदेव दाई हामी गएर त्यहाँनिर चाहिँ अब के भन्छ राहतको कार्यक्रमहरूमा नि हामी सहभागी भएको थियौँ होइन। भनेको प्रभात सामुदायिक युवा क्लब चाहिँ कस्तो बनाउने, हामीले त्यतिखेर एउटा नारा बनाएको थियौँ क्या यो 25औँ वार्षिक उत्सवको बेलामा,
विपदमा विपदमा पहिले, विकासमा जहिले।
विकासमा जहिले भन्ने त्यो हामीले नारा बनाएर चाहिँ त्यो अहिले पनि क्लबको भवन रङ पेन्टिङ गरेको त माथिपट्टि त्यो लेखिरहेको होइन, त्यो लेखिरहेछ।
गरेछ, ठिक छ।
तर जहाँ विपद हुन्छ नगरपालिकाभित्र मात्रै नभएर भोलि कानेपोखरी गाउँपालिका छेउछाउमा पनि विपद हुँदाखेरि प्रभात सामुदायिक युवा क्लब पहिलो पुग्नु पऱ्यो क्या। जसरी मान्छेले विपद पर्दा सम्झिन्छ नि, रेड क्रस सम्झिन्छ होइन, स्काउट सम्झिन्छ, त्यस्तै पत्री संस्थामा चाहिँ प्रभात सामुदायिक युवा क्लब चाहिँ सहभागी छ कि छैन त,
प्रभावकारी हुनु पर्यो, प्रभावकारी हुनु पर्यो।
दम बनाउन सक्नु पऱ्यो क्लबले होइन। त्यसमा विपद व्यवस्थापनको लागि ल क्लबले चाहोस् न, हामी चाहिँ विपद व्यवस्थापनको ट्रेनिङ गर्नको लागि ल 15 जना युवाहरू हामी तयारी छौँ, हामीले ट्रेनिङ दिनु पऱ्यो भन्नु भने म भोलिदेखि ट्रेनिङ सुरु गराइदिइहाल्छु नि। वडा कार्यालयको खर्च सबै क्लबले खर्च गर्नु पर्दैन होइन। विपद व्यवस्थापन एउटा चाहिँ टिम बनाउनु भने त्यसको लागि वडा कार्यालयबाट वडा कार्यालय 100% फन्डिङ हुन्छ। यो मैले लाइभ कार्यक्रममा भनिदिएको छु।
ल thank you, एकदमै खुसी लाग्यो नवीन। कार्यक्रम पनि एकदमै लामो भयो। अब म चाहिँ के आग्रह गर्न चाहन्छु भने सबैजनालाई कार्यक्रम सुनिदिनु भन्न आग्रह गर्न चाहन्छु, किनभने एकदमै इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा कुराकानी गरेका छौँ हामीले यसमा। नवीन प्लिज हाम्रो प्रभात सामुदायिक युवा क्लबको फेसबुक I mean YouTube च्यानललाई सब्सक्राइब गरिदेऊ होइन, तिमीले सेयर गरिदेऊ, आफ्नो भनेको सुनेको जानेको सबैजनालाई सब्सक्राइब गर्नु भन। उहाँहरूलाई आउँदैन भने PSYC Morang search बारमा टाइप गरेपछि देख्छ, त्यसमा क्लिक सब्सक्राइब गरेर सब्सक्राइब गर्नु भन। नवीन, धेरै धेरै खुसी लाग्यो तिमीसँग कुराकानी गरेर। एउटा युवा होइन यस्तो गरिमामय पदमा बस्नु भनेको त्यो हाम्रो गाउँघरको लागि, वाडाको लागि एकदमै खुसीको कुरा हो। आशा छ तिम्रो सफलताले अझै होइन शिखर चुमोस् होइन, माथि माथि बढ्दै जाऊ होइन। धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई यसरी प्रदान गरिदेऊ र आफ्नो शब्द राखिदेऊ र गाउँघरको लागि यति धेरै गरिराखेको छौ, धेरै खुसी लाग्यो। अन्तिममा लास्ट म्यासेज केही भन्न छ गाउँ र नगरवासीलाई?
त्यस्तो अब धेरै भन्नु त छैन। म त अब यहीँनिर यो के भन्छ सोमबारेको घर कुरासँग भयो भने सोमबारेको स्थानीयवासी जतिखेर त्यहीँ नै हुन्छु। अहिले पनि जानु आँटेको बेलुका भएर पनि शङ्करदासमा पान खान क्या होइन। अनि त्यसले गर्दा त्यस्तो भन्नु केही छैन। हामीले काम गर्ने कुरामा चाहिँ मेरो मात्रै अनुरोध यति हो, तपाईँहरूले गाउँ बनाउने हो, अब साँच्चै बनाए जस्तो गर्ने कि बनाउने भन्ने कुरा हुँदो रहेछ क्या दाजु। अब बनाए जस्तो मात्रै गर्ने भए त ठिकै छ, चल्ते चलाते होइन, तर बनाउने नै हो भनेदेखि चाहिँ यो विभिन्न बानामा यस्तो उस्तो भनेर त्यसमा अल्झिनु हुँदैन हामी है। एकले अर्कालाई सपोर्ट गरेर बाहिरको बजेट कसरी हुन्छ गाउँमा भित्राउने। हिजो म वडाध्यक्ष नहुँदाखेरि पनि बजेटहरू ल्याउने कुरामा त लागिन्थ्यो नि त होइन। त्यतिखेर नेपाली काङ्ग्रेसले जितेको थियो त 8 नम्बर वडामा। क्या काङ्ग्रेसले जितेको छ के बजेट खोजेर ल्याउनु भनेर त बसिएन नि त होइन। त्यसले गर्दा गाउँ बनाउने कुरामा चाहिँ यस्तो उस्तो नभनिकन हामी सबैजना मिलेर लाग्यौँ भने प्रभात सामुदायिक युवा क्लब चाहिँ अहिले पनि तपाईँको नगरपालिकाभरिमा हामीले लिड गर्न सक्दाखेरि एकदम राम्रो भविष्य छ यसको। किनभनेदेखि अहिले धेरै चाहिँ स्पोर्टिङ क्लबहरू मात्रै छ, सामुदायिक क्लब एकदम कम छ। नगरपालिकाहरूसँग साझेदारी गरेर कामहरू गर्दा यसले राम्रो हुन्छ। म त्यही भन्न चाहन्छु, क्लबको
ल नवीन, thank you so much, thank you so much है। खुसी लाग्यो तिमीसँग कुराकानी गरेर, समय पनि सकिसकेको छ।
राम्रो गर्नु होला।
धेरै धेरै धन्यवाद। अनि फेरि भेट्नेछु र फेरि कुरा गर्नेछु। अहिलेको लागि प्रभात संवादको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई प्लिज सब्सक्राइब गर्नु भन्दै म चाहिँ जय प्रभात भन्छु।
ल, बोल्ने दाइले मौका दिनुभयो गाउँको चाहिँ एउटा दाइलाई पनि धेरै धेरै धन्यवाद छ है फेरि गाउँको तर्फबाट।
Okay, thank you, thank you.
Prabhat संवादको रूपमा चाहिँ क्लब नबुझेको मान्छेहरूलाई पनि यहाँ सोमबार आएर मात्रै हाम्रो कुरा सुन्न पाइन्थ्यो।
अब विश्वभरि सुन्न पाइन्छ।
देश विदेशमा जहाँ बसे पनि प्रभात सामुदायिक युवा क्लबलाई फेरि सम्झाउनको लागि यो एउटा युट्युब च्यानल बनाएर एउटा ठुलो कुरा हो दाजु, तपाईँको लागि धेरै ठुलो कुरा हो, यसको लागि धेरै धेरै धन्यवाद छ दाजु।